बलिदान त अब शोषण रहित समाजको सिर्जना गर्ने अथवा घुस नखाने घुस खानेको विरोध गर्ने भन्ने कुरा त हामी एकमत छौँ के अरे, त्यसलाई खेर जान दिनु भएन, होइन र? त्यसलाई खेर जान दिनु भएन नि, त्यो त निरन्तरता दिनु पर्छ। तर एउटा कुरा के भने ओहो एनजिओहरूले भ्रष्टाचारको विरोध गरे भनेर साह्रै खुसी हुनुपर्ने अवस्था भने छैन। किनभने यो भ्रष्टाचारको विरोध लिच्छवीकालीन सभ्यतामा मान्य प्रथमको पालामा भ्रष्टाचारको विरोध भएको थियो। राजा पृथ्वीनारायण शाहले घुस दिने र खानेलाई त ज्यानै लिया पनि पाप लाग्दैन भनेर उनले पनि विरोध गरेका थिए। राजा महेन्द्रले शोषण रहित समाजको सिर्जना गर्ने भनेर भनेका थिए, होइन? यी सबै कुराहरू कुन राजाले घुसको विरोध गरेन र? घुसको विरोध गर्दैमा राजाले ठिक गर्यो त? के घुसको अन्त भयो? भन्नु खोजेको मैले कुरो के भने घुस कसरी खान्छ अर्थात् भ्रष्टाचार कसरी हुन्छ, कुन तरिकाले हुन्छ, त्यसको जुन अन्तर्वस्तुलाई पत्ता लगाएर त्यसलाई निराकरण गरिएन भने तपाईँको चाहिँ घुस खायो भन्दैमा घुसको अन्त हुँदैन, अर्थात् भ्रष्टाचारको अन्त हुँदैन। भन्न खोजेको मैले कुरा के भनेदेखि हरेक वस्तुको आफ्नो कारणहरू हुन्छ। कुनै पनि समाज विभिन्न कारणले विभिन्न भौतिक परिस्थिति समाजको निर्माण भएको हुन्छ भने यो चाहिँ नि अहिलेको हाम्रो बनौट समाज पनि के हो भन्दा एउटा सामन्तवादी प्रवृत्तिबाट बनौट समाजमा शोषण समाजको परिकल्पना गर्नु भनेको दिवा सपना मात्रै हो। यसकारण सामन्तवादकै खिलाफमा जान पर्यो र हामीले देशबाट जबसम्म मान्छेले मान्छेलाई शोषण गर्ने प्रवृत्ति हो त्यसको अन्त गर्नको लागि सामन्तवाद साम्राज्यवाद एकाधिकार पुँजीवादको विरुद्धमा जबसम्म हामीले आफ्नो सङ्घर्षलाई परिलक्षित गरेर लैजान्नौँ तबसम्म चाहिँ नि यो भ्रष्टाचारको अन्त हुन्छ भन्ने कुरा यो गलत कुरा हुनै सक्दैन। हामीले भ्रष्टाचार सबभन्दा पहिला किन हुन्छ? टाउको दुखेछ, ज्वरो आएछ, ज्वरो आएछ भन्दा हुन्छ, तपाईँको चाहिँ के को ज्वरो हो भन्ने कुरा पत्ता नलागिकन औषधि खायो भने त्यो यही 2 घन्टा सिटामोल खायो 2 घन्टा निको हुन्छ। एउटा टिबी भएको छ, टिबीको ज्वरो आयो, त्यो ज्वरो एउटा आफै रोग होइन। ज्वरो त के हो भन्दा कुनै रोगको लक्षण मात्रै हो। एउटा यसरी बुझ्नु पऱ्यो कि हामीले ज्वरो भनेको रोगको लक्षण मात्र, ज्वरो आफै रोग होइन। यसकारण क्षयरोग भएको छ भने क्षयरोगको लक्षण ज्वरो आउँछ। त्यो ज्वरो किन आयो भन्ने कुरामा अनुसन्धान गर्नुपर्छ, भ्रष्टाचार किन भयो भन्ने कुरामा अनुसन्धान गर्नुपर्छ र टिबी रोगको औषधि यदि गरेपछि टिबी रोग निको हुन्छ, बल्ल निको हुन्छ। रोग के हो त भनेर पत्ता लगाउनु पर्यो सबभन्दा पहिला। ज्वरो आयो भने ज्वरोको औषधि खुवाएर भएन, यो कुरालाई हामीले सबभन्दा पहिला बुझ्नुपर्छ। मेन कुरा यो हो, सिस्टम के त भन्दाखेरि भ्रष्टाचार गर्ने यो सामन्ती सरकार, सामन्तीहरूको चाहिँ के बोलबाला भएको सरकार, साम्राज्यवादीहरूको बोलबाला भएको सरकार, एकाधिकार पुँजीवादीहरूको बोलबाला भएको सरकारले नाफा कसले खान्छ त? अब चाहिँ एउटा व्यापारीलाई एकछिन माल, एउटा व्यापारीलाई नाफा नखाइकन माल बेच्छ भन्नु मान्छ? मान्छ? उसको पैसै समाप्त हुन्छ नि। एउटा व्यापारीलाई नाफा नखाइकन माल बेच भन्नु त मिल्दैन नि। त्यस्तै जब यी शोषणले बाँचेका रक्त पिपासुहरूलाई रगत नखाउने जुकाले मान्छे भन्दै यिनीहरूको यो खाने प्रवृत्ति नै हो र जनतालाई दबाउने यिनीहरूको प्रवृत्ति नै हो। यसर्थ मैले प्रत्येक नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले के आह्वान गर्छ भने सम्पूर्ण वामपन्थी मात्र होइन, प्रजातान्त्रिक शक्ति र व्यक्तित्वहरू पनि, प्रबुद्ध पर्सनालिटीहरू जे छन् सबै एक हुनुहोस् तपाईँहरू। यसरी तपाईँहरू एक भएर राष्ट्र राष्ट्रियताप्रतिको आफ्नो दायित्वलाई वहन गर्नुहोस्, सरकार तपाईँहरूले बनाउनुहोस्, अनि बल्ल देशमा परिवर्तनको आभास जनताले पाउँछ। नभएदेखि यो विरोध गर्नु जेनजी नेतृत्वले सुशीला कार्कीको सरकारहरूलाई विरोध गर्नु स्वाभाविकै हो। सबभन्दा पहिला के जेनजी नेतृत्वले जुन आन्दोलनबाट स्थापित गराउँदाखेरि यिनीहरूले सरकार बनाउनु भनेर स्थापित गरेको हो र? प्रश्न एक। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर आन्दोलन गरेको हो? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु 76 जनाले बलिदान दिएको हो? यदि होइन भने के को लागि बलिदान दिएको? त्यो स्पष्ट हुनु पर्यो पहिला कुरा। दोस्रो कुरो, टाउको चाहिँ इन्डियाको छ, नेपालको सरकारको अहिलेको वर्तमान हात खुट्टा सबै चाहिँ प्रो अमेरिकन छ। हामीले पनि यसको बडी स्ट्रक्चर हेरेका छौँ। यस्तो स्थितिमा यो सरकारले निष्पक्ष चुनाव गराउँछ है, म के अरे फागुनमा मैले निष्पक्ष चुनाव गराउँछु भन्दैमा हामीले कति विश्वास माग्यौँ भनेपछि राष्ट्रिय सर्वसम्मतिको चुनाव सरकार गठन हुनुपर्छ। त्यही जो हुन्छ त्यही गर्ने हो, गर्ने पनि त्यही जो हामीले गर्ने हो, अरू गरेर हुने होइन कि हामी सबै मिल्ने वाम तथा प्रजातान्त्रिक शक्ति प्रतिगमन विरोधी शक्तिहरू मिलेर यहाँ नेपालमा प्रजातन्त्रवादीहरू वाम अर्को कुरा नगरौँ। हामीले अलिक खास गरेर के गर्नुपर्छ भने जुन अहिले जुन हामीले स्थापित दलहरू थियो नि, जुन कतिपय दलहरूको अकर्मण्यताले पनि यो घटना घटेको छ। फेरि केवल चाहिँ नि यो नेपाली काङ्ग्रेसमा पनि त्यस्ता अकर्मण्य व्यक्तिहरू छन्, एमालेमा पनि थिए, माओवादीमा पनि थिए। यिनका अकर्मण्यताले गर्दाखेरि पनि त्यो चाहिँ आगोमा घिउ थप्ने काम साम्राज्यवादीहरू घिउ थप्न सफल भए, किनभने यिनको टन्टन नृत्यहरू देख्दा यसको विकल्प भनेको राष्ट्रिय सर्वसम्मतिको सरकार गठन हुनुपर्छ र त्यसले चुनाव गर्नुपर्छ। वाम तथा प्रजातान्त्रिक शक्ति र प्रतिक्रमण विरोधी शक्तिहरूको एक भएर बृहत गोलमेज सम्मेलन गरिकन एउटा राष्ट्रिय सर्वसम्मतिको सरकार गठन गरिकन त्यो सरकारले चुनाव गरिकन देशलाई निकास दिनुपर्छ। यसले हामीले समाजमा जाने पृष्ठभूमि तयार भएर जान्छ। यही हो, सबैले हामीले बुझौँ र हाम्रो देशको वस्तुस्थितिलाई राम्रोसँग मूल्याङ्कन गरौँ। के लाउँ त्यहाँ चित्त बुझ्दैन भने कहाँ चित्त बुझ्दैन, आउनुहोस् बहस गरौँ, छलफल गरौँ, मन्थन गरौँ, बादै बादै जाए त्यो तत्त्वबोध भने जस्तो हामीले छलफल गरेर निष्कर्षमा निकालेर हामी त्यसलाई ठिक ढङ्गबाट नहुने निकाल्ने किसिमको प्रयास गरौँ। अवश्य हामी सफल हुन्छौँ र हामी देशमा आमूल परिवर्तनका बाटाहरूमा हामी चाहिँ मार्ग प्रशस्त गर्न सक्छौँ। पार्टी भनेको एउटा विचार हो, सिद्धान्त हो। पार्टी भनेको कुनै व्यक्ति दल एक दुईजना चारजना भयो भने खास उनीहरूको सिद्धान्त के हो त? Depend his habit and act, उनको बान्ने काममा भर पर्छ। दोस्रो उनीहरूले अब धेरै फुलहरू फुल्न देऊ भन्ने नीति पनि हाम्रो हो भने धेरै फुलको नाममा त्यहाँ बदमासी भयो भने त्यो पनि राम्रो भएन। यसकारण यी दलहरू के हुन् कसो हुन् भन्ने यिनलाई चाहिँ हामीले छानबिन गर्न बाँकी नै छ र यिनलाई पनि त्यसरी छानबिन गर्छ जो राष्ट्रिय गोलमेज सम्मेलन गरिकन राष्ट्रिय सर्वसम्मति सरकारले नै छानबिन गरेर उचित परीक्षण गरेर यिनलाई पनि समेटेर प्रजातान्त्रिक आन्दोलनमा समाहित गर्नुपर्छ।
छानबिन भन्दा पनि परीक्षण होला।
र त्यो।